नमस्कार दर्शकबिन, के नेकपा माओवादी केन्द्र फुटको सङ्घारमा हो? के जनार्दन शर्माले छुट्टै एउटा पार्टी निर्माण गर्ने तयारी थालेका हुन्? के अब प्रचण्ड र जनार्दन शर्मा अलग अलग हुन्छन्? उनीहरूका बाटाहरू अलग अलग हुन्छन्? आज हामी महत्त्वपूर्ण रूपमा यही विषयमा केन्द्रित रहेर नेकपा माओवादी केन्द्रका नेताहरूको जवाफ लिँदैछौँ। दर्शकबिन, हामीले यो विषयमा नेकपा माओवादी केन्द्रका उपमहासचिव भनिएका तर उक्त पदमा स्वीकार गर्दिन भनेर नेकपा माओवादी केन्द्रका अध्यक्ष उपस्थित रहेकै कार्यक्रममा अस्वीकार समेत गरेका जनार्दन शर्मालाई तपाईँ नयाँ पार्टी खोल्ने तयारीमा हो भनेर जिज्ञासा राखेका छौँ। जनार्दन शर्माले हो पनि भनेनन्, होइन पनि भनेनन्। उनले बीचको बाटो अख्तियार गरे। त्यो के हो? जनार्दन शर्माले के भने यहाँहरूलाई हामी त्यो देखाउँदैछौँ, त्यो बताउँदैछौँ। नमस्कार, यहाँको व्यापक माग छ, के हो वारपारको अवस्था छ भन्दैछन् होइन? तपाईँकै विषय के वारपारको अवस्था छ भन्दैछन्?
प्रवक्ता आउँदै हुनुहुन्छ धेरै।
होइन, अध्यक्षसँग तपाईँको विषय, तपाईँको नितान्त तपाईँको विषय सोधे हो कि मैले?
थोरै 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 तपाईँहरूले आउनुहोस्, तपाईँहरूले अहिले के अरे
पार्टी विभाजनको डिलमा छ भन्दैछन् के यहाँ?
भन्न दिन्न भनिहाल्छ।
र फेरि तपाईँ प्रवक्ता त हुनुहुन्छ, तपाईँहरूको भेटघाटलाई इत्यादिलाई लिएर विप्लवसँग होइन, विप्लवसँगको तपाईँको भेटघाट होइन
प्रवक्ता आउनुहुन्छ, विषय चाहिँ के हो? प्रवक्ताले भन्नुहुन्छ होइन, पार्टीका नेतासँग भेटघाट त सामान्य कुरा हो नि। विप्लवसँग भेट हुन्छ, राष्ट्रपति पूर्वसित भेट हुन्छ होइन, अध्यक्ष प्रचण्डसित भेट हुन्छ, नेतासित सबै त भेट हुन्छ त।
हो,
भेट हुने के ठुलो कुरा हो त?
तर चर्चा के भयो भने विप्लव, तपाईँ र घनश्याम भूषाल लगायत मिलेर नयाँ पार्टी चाहिँ गठन गर्नै आँट्नुभयो, माओवादी फुटाउनै आँट्नुभयो भन्ने
साथीहरू, त्यति चर्चा तपाईँले नगरेपछि तपाईँहरूको कसरी चल्छ त नि मिडिया? यो त राम्रो कुरा हो नि।
पार्टीभित्र तपाईँ र अध्यक्ष बीच
गरिहाल्नु
के वारपारको अवस्था हो कि होइन?
तकरार छ भन्ने कुरा के हो?
अगाडि बढ, अगाडि बढ।
यहाँहरूको शर्माज्यू, तपाईँहरूको वारपारको अवस्था हो कि होइन? त्यति प्रश्न नै तपाईँको विषय प्रवक्तालाई के सोध्नु, तपाईँ चाहिँ भनिदिनु
प्रवक्तालाई सोध्नु न, पार्टी
तपाईँले भन्नु पर्यो नि।
न,
नगर्नु न, यहाँ मेरो खुट्टै टेक्दैन भयो प्लिज।
त्यसरी नगर्नु न, मात्र यति बताइदिनु न, प्रश्न पारिदिनु न।
साथीहरू ल हस्, thank you, thank you.
हस्।
Thank you बोलिदिनुहोस् न।
त्यसैगरी यो विषयमा हामीले हिजो नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा बसेको समाजवादी मोर्चाको बैठक स्थलबाट बाहिरिँदै गर्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिक्रिया लिएका थियौँ। हामीले पार्टीभित्रको विवाद कसरी मिलाउनुहुन्छ अध्यक्षज्यू भनेर जिज्ञासा राखेका थियौँ। यसमा प्रचण्डको जवाफ थियो, मिलिसक्यो, सबै थोक मिलिसक्यो, अब मिल्न बाँकी के पनि छैन। जस्तो पार्टीभित्रको राजनीतिलाई कसरी मिलाउनुहुन्छ अध्यक्ष?
पार्टीभित्रको राजनीति मिलिसकेका छ।
ए मिलिसक्यो, केही छैन बाँकी। तर नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरको कुरा सुन्दा लाग्छ प्रचण्डले दाबी गरेको जस्तो नेकपा माओवादीभित्र सबै थोक मिलिसकेको छैन, यहाँ मिल्न बाँकी धेरै नै छ। चर्चा के भयो भने विप्लव, तपाईँ र घनश्याम भूषाल लगायत मिलेर नयाँ पार्टी चाहिँ गठन गर्नै आँट्नुभयो, माओवादी फुटाउनै आँट्नुभयो भन्ने
साथीहरू, त्यति चर्चा तपाईँले नगरेपछि तपाईँहरूको कसरी चल्छ त नि मिडिया? यो त राम्रो कुरा हो नि।
पार्टीभित्र तपाईँ र अध्यक्ष बीच
गरिहाल्नु
के वारपारको अवस्था हो कि होइन?
तकरार छ भन्ने कुरा के हो?
अगाडि बढ, अगाडि बढ।
यहाँहरूको शर्माज्यू, तपाईँहरूको वारपारको अवस्था हो कि होइन? त्यति प्रश्न नै तपाईँको विषय प्रवक्तालाई के सोध्नु, तपाईँ चाहिँ भनिदिनु
प्रवक्तालाई सोध्नु न,
तपाईँले भन्नु पर्यो नि।
न,
नगर्नु न, यहाँ मेरो खुट्टै टेक्दैन भयो प्लिज।
त्यसरी नगर्नु न, मात्र यति बताइदिनु न, प्रश्न पारिदिनु न।
साथीहरू ल हस्, thank you.
त्यसैगरी यो विषयमा हामीले नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटालाई पनि जिज्ञासा राखेका छौँ। तर अग्नि सापकोटाले आज नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक थियो। पदाधिकारी बैठकले नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकका एजेन्डाहरू तय गर्ने काम गर्यो र प्रवक्ताले भने कि यो अनौपचारिक किसिमको बैठक थियो, यसले एजेन्डा तय गर्ने काम मात्रै गर्यो। हामीले जुन जिज्ञासा राख्यौँ पार्टी विभाजनको टुटफुटको डिलमा हो, यसमा भने उनको जवाफ थियो कि यो विषयमा पार्टी प्रवक्ताको हैसियतमा म अहिले केही पनि बोल्दिनँ। यो विषयमा बैठक पश्चात छलफल र बहस पश्चात मात्रै म आफ्नो धारणा राख्छु। ब्रिफिङ गर्नुहुन्छ अहिलेको परिस्थितिको विषयमा अध्यक्षले भनेर भन्नुभयो। पार्टीको आन्तरिक राजनीतिको विषयमा उहाँले ब्रिफिङ गर्नुहुन्छ अथवा राष्ट्रिय राजनीतिको विषयमा, के विषयमा गर्नुहुन्छ?
समग्र विषयमा, समग्रमा।
अनि अर्को कुरा पनि भन्नुभयो तपाईँले, थोरै भन्नुभयो तर भन्नुभयो, थोरै बोल्दा नि कतिपय कुरा धेरै हुन्छन्। आन्तरिक एकतालाई थप मजबुत बनाउने, आन्तरिक एकता त पुरै भताभुङ्ग भयो जस्तो उहाँले
होइन, यसो हो, आन्तरिक एकतालाई मजबुत बनाउने भनेको हरेक बैठकहरूमा यो एजेन्डा हुन्छ, त्यो रेगुलर एजेन्डा नै हो।
जनार्दन शर्माले त नयाँ पार्टी घोषणै गर्न आँट्नुभयो भन्ने चर्चा भइसक्यो बजारतिर।
होइन, यसो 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 आज त्यसको बिल्कुल चर्चा भएको छैन, देखिहाल्नुभयो, संक्षिप्त भएको छ। चर्चा भएपछि, छलफल भएपछि बाकायदा फेरि म पर्सि तपाईँसित भनिहाल्छु नि कुरा। धन्यवाद।
यो विषयमा अध्यक्षले केही कुरा त ब्रिफ गर्नुभयो होला नि।
आज बिल्कुल ब्रिफ गरेको छैन, मैले जे एजेन्डा भने त्यो मात्रै भन्नुभयो, देखिहाल्नुभयो नि, संक्षिप्त भएको छ नि आज।
यो चर्चा परिचर्चाको विषयमा तपाईँ पार्टी प्रवक्ता पनि भएको कारणले बुझाइ के हो पार्टीको, नेकपा माओवादी केन्द्रको?
यसो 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 हो, स्थायी समितिको बैठक बस्दैछ होइन, स्थायी समितिको बैठक बस्ने बेलामा प्रवक्ताले व्यक्तिगत रूपमा बोल्ने कुरा त्यति वाञ्छनीय हुँदैन। धन्यवाद।
त्यसैले यो विषयमा हामीले नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलको पनि प्रतिक्रिया लिएका छौँ। देवेन्द्र पौडेलले भनेका छन्, पार्टी विभाजन गर्छु भनेर कसैले पनि भनेको छैन, त बहसहरू हुन्छन्, वैचारिक छलफलहरू हुन्छ। हामीले 21औं शताब्दीको जनवाद भनेका छौँ, तर सँगसँगै हामीले जनवादी केन्द्रीयताको कुरो पनि गरेका छौँ। यो कुरा ख्याल राख्नुपर्छ। उनले सम्पूर्ण रूपमा जुन किसिमका टीका टिप्पणीहरू अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गरेर हुँदैछन्, यो विषयमा सिधा सिधा जवाफ त दिएनन्, त्यसबाट त उनी बच्न खोजे। तर अहिलेको पार्टीभित्र जुन किसिमको विभाजनको प्रष्ट रेखा देखा परेको छ, जुन किसिमले विवाद चरम चुलीमा छ, यो विषयमा उनले केही जानकारी दिएका छन् भित्रका तथ्यहरूसहित। यहाँहरूलाई हामी नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल, जो सङ्घीय प्रतिनिधि सभा सदस्य पनि हुन्, जो पूर्व मन्त्री पनि हुन्, उनको धारणा सुनाउँदैछौँ। दर्शक, नेकपा माओवादी केन्द्रका सचिव, सङ्घीय प्रतिनिधि सभा सांसद, पूर्व मन्त्री देवेन्द्र पौडेल हामीसँग हुनुहुन्छ। उहाँसँग हामी नितान्त रूपमा नेकपा माओवादी केन्द्रभित्रको आन्तरिक राजनीतिका विषयमा कुरा गर्न यहाँ उपस्थित भएका छौँ। मान्यज्यू नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्ते यहाँलाई पनि।
अनि खास गरेर तपाईँहरूको आज त अनौपचारिक नै भयो पदाधिकारी बैठक होइन, ठ्याक्क एजेन्डा तय गर्ने काम मात्र गरेछ अहिले स्थायी समितिका लागि। तर बाहिर चर्चा कुन हदसम्म भइरहेको छ भने तपाईँका एकजना उपमहासचिवले पार्टी विभाजन गर्दै हुनुहुन्छ, माओवादी केन्द्र फुटको डिलमा छ, सङ्घारमा छ भन्ने चर्चा परिचर्चा भइरहेको छ। तपाईँहरूले यो चर्चालाई कसरी हेर्नु भएको छ?
यो पार्टीभित्रको आन्तरिक जीवनको अवस्थाभन्दा बाहिर चर्चा बढी भएको छ। अहिले हाम्रो पार्टीका कुनै पनि तहका कमरेडहरूले पार्टी फुटाउने, अलग बनाउने कुरा कहीँ कतै पनि गर्नुभएको छैन।
छैन,
केही जिम्मेवारीहरूको बारेमा छलफल पहिलेदेखि नै चल्दै आएको थियो, केही पद्धति प्रणालीसित सम्बन्धित कुरा उठाउनु भएको हो, त्यो बाहेक अरू केही पनि होइन। एक दुईवटा कुरा बाहिर भएका कुरालाई आफ्नो अनुकूलतामा व्याख्या गरेर बढाइ चढाइ गर्ने, कोहीले कता तन्काउने कोहीले कता तन्काउने गरेर बाहिर अलिकति बढी छलफल बहस भयो जस्तो देखिन्छ। अहिले चाहिँ पार्टी कुनै फुट वा कुनै विभाजन वा कुनै सदस्यले विभाजन गराउनुको निम्ति पहल गरेको भन्ने होइन, बरु यो समाजवादी मोर्चालाई अरू थप विस्तार गरेर छुटपुट भएकालाई कसरी एकीकरण गर्ने भन्नेतिर हामी प्रक्रियामा छौँ।
छोड्ने
त्यसो भएर यो टुटफुट विभाजनको कसैले पनि कल्पना गरेको छैन, होइन, बिल्कुल होइन।
त्यो त जाँदैन पार्टी, त्यो त जाँदैन।
त्यो त
तर जनार्दन शर्माको दुईटा अभिव्यक्ति तपाईँले हेर्नुभयो भने एउटा चाहिँ पार्टी नेतृत्व, त्यो हाम्रो पार्टी नेतृत्व मात्रै भन्नु भएन उहाँले, सबै पार्टी नेतृत्व, मूल नेतृत्व निरङ्कुशतातिर छ भन्नुभयो। अर्को अभिव्यक्ति झन् खतरनाक छ, नेपालका कम्युनिस्ट शासकहरू होइन मनमोहन अधिकारी बाहेक सबै कमाउ धन्दामा लागे भनेको प्रधानमन्त्री भएकाहरू, त्यसमा त पुष्पकमल दाहाल प्रचण्ड पनि पर्नुभयो कमाउ धन्दामा लाग्नेमा। यी अभिव्यक्तिहरूलाई चाहिँ तपाईँहरूले
होइन, कसैलाई ताकेर उहाँले भन्नुभएको छैन। अब कम्प्यारेटिभली मनमोहन इमान्दार थिए, हुनुहुन्थ्यो, बरु उहाँको जतिको पनि फलो गर्न सकेनौँ भन्ने आशय त मैले त्यहाँ बुझ्छु।
सबै भनेपछि त पर्यो नि त्यसमा। हो,
तर कसैलाई ताकेर उहाँले भनेको, आलोचना गरेको, नाम लिएको देखिँदैन। र उहाँले पनि कहीँ कतै मनमोहनको तोक्नुभयो।
मनमोहनको नाम तोकेर भन्नुभयो क्या, उहाँ हुनुहुन्थेन, उहाँ बाहेक सबै कमाउ धन्दामा हो।
मनमोहन चाहिँ कम्प्यारेटिभली चाहिँ तपाईँले भने जस्ता मैले के भन्न चाहन्छु भने पहिलेका लिडरहरू चाहिँ अलि बढी आदर्शमा केन्द्रित थिए। कम्युनिस्ट मात्रै होइन, गणेशमान आदर्शमा केन्द्रित थिए, बीपी आदर्शमा केन्द्रित थिए, र पुरानो पुस्ताका मान्छेहरू आदर्शमा केन्द्रित थिए।
हो,
हाम्रै पार्टी जीवनमा हेर्दाखेरि पनि वामपन्थी पृष्ठभूमिबाट आएका सिनियर नेताहरू मध्येका केही तपाईँ देख्नुहुन्छ, रोहित नारायण मानवीजी चाहिँ हाम्रो पार्टीमा हामी कहिले भइएन, तर एउटा आदर्शमा छन् उनी।
छ
चित्रबहादुर केसी पनि एउटा आदर्शमा हुनुहुन्छ, मोहनी विक्रम हुनुहुन्छ, किरण हुनुहुन्छ, हाम्रो पार्टीमा हुनुहुन्न उहाँहरू अहिले।
हुनुहुन्छ, हो हो, तपाईँहरूकै पार्टीको पनि किरण हुनुहुन्छ, पछिल्लो समयसम्म रहनु
त्यो पुस्ताका होइन, त्यो पुस्ताका हो, त्यो पुस्ताकाहरू चाहिँ जस्तो नरबहादुरजी संस्थापक हुनुहुन्थ्यो, एउटा आदर्शमा हुनुहुन्थ्यो।
हो।
मैले यो नाम किन लिएको भनेदेखि त्यो पुस्तामा विचार राजनीतिलाई केन्द्रबिन्दुमा मानेर सक्रिय हुने चलन थियो।
बाँकी कुरा पछाडि थिए, मेन कुरो सिद्धान्त, आदर्श, निष्ठा।
कुनै वस्तु प्राप्तिको निम्ति, पद प्राप्तिको हो पद प्राप्तिको निम्ति तछाडमछाड गर्ने, दौडधुप गर्ने भन्दा पनि विचारको निम्ति चाहिँ अलिकति बढी केन्द्रित हुने प्रचलन थियो। हामी पनि त्यही स्कुलबाट आएको हो।
वैद्यले त छाड्नुभयो नि, त्याग गर्नुभयो नि, हो।
आजभोलि कसले भनौँ भन्ने कुरा होइन, आजभोलि अलिकति फरक कस्तो भयो भने यो चाहिँ खालि यो राजनीति चाहिँ सिद्धान्त र विचारभन्दा कता कता चाहिँ बराली जस्तो भएको हुँदाखेरि त्यही पृष्ठभूमिमा ट्र्याकमा आउँछ कि भनेर उहाँले चाहिँ एउटा तलाउमा, जमिरहेको तलाउमा ढुङ्गा छ्यास्स फालिदिनु भएको मात्रै हो, छिस्सै दिनुभएको मात्रै हो।
बरालिए जस्तो, अल्मलिए जस्तो, ए छिस्सो दिनुभयो मात्र
त्यसले सर्रै एउटा तरङ्ग पैदा भएको छ, त्यसले कुनै उथलपुथल पार्टीमा बनाएको पनि छैन। उहाँले चाहिँ प्रचण्डको विकल्पको कुरा कहीँ गर्नुभएको पनि छैन।
हो।
उहाँले चाहिँ अलिकति साङ्गठनिक रूपमा हो, साङ्गठनिक रूपमा चाहिँ उहाँले कमिटी, त्यही त भन्दैछु मैले, कमिटीहरू चाहिँ निर्वाचित प्रणालीबाट जाउँ भन्ने कुरा उठाउनु भएको छ र अलिकति चाहिँ काम कार्यविभाजन चाहिँ वैज्ञानिक गरेर जाउँ भन्ने कुरा उठाउनु भएको छ।
तर विशेष महाधिवेशनको कुरो चाहिँ गर्नुभएको छ है, त्यहाँबाट सुधार गरौँ, सुदृढ गरौँ, यो भएन।
टुट्ने फुट्ने विभाजन गर्ने अर्को पार्टी बनाउने भन्ने कुरा बाहिर मार्केटको हल्ला हो, भित्र छैन।
तपाईँहरूको जुन 21औं शताब्दीको जनवाद भनेको छ त्यसले चाहिँ नि दिन्छ होइन यो?
त्यसले दिन्छ, त्यसले छलफल बहस गर्न कसैलाई पनि दिन्छ। खालि चाहिँ जनवादी केन्द्रीयता भन्ने हामीले विधानमा सिद्धान्त बनाएको हुँदाखेरि कुन विषय चाहिँ बाहिर सैद्धान्तिक बहसको रूपमा लैजाने, कुन विषय आन्तरिक पार्टी जीवनमा चलाउने भन्ने कुरा चाहिँ छुट्याउनु पर्छ, तर फेरि छलफल बहस गर्न पाइन्छ।
हो हो, हस्, धन्यवाद यहाँलाई धेरै।
धन्यवाद।
दर्शकगण, यो विषयमा हामीले नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री मातृका यादवको पनि प्रतिक्रिया लिएका छौँ। मातृका यादवको धारणा भने अलि फरक छ। उनी भन्छन्, जो बाहिर बाहिर बोल्छन्, जे जति असन्तोषहरू हो, जे जति चित्त नबुझेको कुरा हो, चित्त दुखाइका कुराहरू हुन्, ती सबै कुरा बैठकमा राख्नुपर्ने हो। बैठकमा जतिसुकै विवाद गर्न मिल्छ, आफ्ना कुराहरू राख्न मिल्छ, कुण्ठा राख्न मिल्छ, आक्रोश व्यक्त गर्न मिल्छ, नेतृत्वलाई ललकार्न मिल्छ, सब थोक गर्न मिल्छ, तर बाहिर गएर पार्टीभित्रको विवादलाई छताछुल्ल पार्न मिल्दैन। यो अवस्थामा पार्टी नेतृत्व अलि बढी उदार भयो उनको माग छ। यसरी अभिव्यक्ति दिँदै हिँड्नेहरूलाई कारबाही गर्नुपर्छ। त्यसै नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री मातृका यादव हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
आज यो म ठ्याक्क पार्टीको विषयमा मात्र कुरा गर्छु, आन्तरिक विवादको विषयमा मात्र कुरा गर्छु। त्यो भनेको पार्टी तपाईँहरूको नेकपा माओवादी केन्द्र एकातर्फ तपाईँहरू भनिराख्नु भएको छ, समाजवादी मोर्चा त्यसलाई बृहत बनाउने हो, व्यापक बनाउने हो, फराकिलो बनाउने हो, बाहिरकाहरूलाई पनि समेट्ने हो र एउटा निर्णायक आन्दोलन गर्ने हो, धक्का दिने हो भनेर भनिराख्नु भएको छ। अर्कोतर्फ पार्टी फुट टुटफुटको सङ्घारमा छ भन्ने चर्चा भइरहेको छ। जनार्दन शर्माको सक्रियतालाई लिएर पछिल्लो समय के हुँदैछ?
मलाई लाग्दैन पार्टी टुटफुट हुन्छ। हेर्नुहोस्, आफ्नो आफ्नो विचार राखेका छन् होइन। अब त्यो विचारबारे पनि हामी छलफल गर्छौँ स्थायी समितिमा र
हो, त्यो एजेन्डाको रूपमा त आएन त्यो, फेरि
एजेन्डा त भइहाल्छ नि त, विविधमा आइहाल्छ होइन।
विविधमा होला नि है।
आफ्नो रिपोर्टिङमा राख्ने उ गर्ने त जो बाहिर आइरहेको छ त्यो बारेमा छलफल हुन्छ होइन। र छलफल हामी जनयुद्धको बेलामा पनि थुप्रै छलफल हुन्थ्यो, बहस हुन्थ्यो। अहिले पनि अब छलफल हुन्छ, बहस हुन्छ। तर मेरो एउटा कुरा के छ भने म जहिले पनि अध्यक्ष कमरेडलाई भन्छु, तपाईँ उदार भएर पनि बिग्रिएको छ, धेरै उदार भइदिने कि मतलब होइन, टाइट भन्दाखेरि होइन, टाइट भन्दा पनि सबैजना अनुशासनमा बस्नु पर्यो होइन।
टाइट हुनु पर्यो, कस्नु पर्यो।
अनुशासन बाहिर बाहिर बोल्ने, भित्र बोलौँ, छलफल गरौँ, भित्र बोलौँ, सबैजना चाहिँ भित्र बोलौँ भन्ने मेरो भनाइ छ।
तर भित्र त बेला बेला बैठकहरू बस्नु पर्यो नि त।
र अब सुन्नु न, त्यसैले चाहिँ भित्र बोलौँ, छलफल गरौँ र जे निर्णय हुन्छ त्यो बाहिर बोलौँ, अनि
आक्रोश जति छ, कुण्ठा जति छ, सबै भित्र राखौँ, पोख्ने, आगो ओकल्ने, जे जे छ सबै,
भित्र राखौँ, पोख्ने, जम्मै गर्ने होइन। तर बाहिर संस्थागत निर्णय बोलौँ।
तर बाहिर संस्थागत निर्णय मात्र।
र अहिले जनताको डिमान्ड, अहिले जुन सरकारमा बसेर जुन काम भयो अध्यक्ष कमरेडको नेतृत्वमा, त्यसपछि तपाईँको सरकारबाट बाहिरिएर जुन हाम्रो पार्टी उहाँको अध्यक्ष कमरेडको नेतृत्वमा जुन अभियान चलायो, जनतासँगै गयौँ र हामी चुकेकै जनतामा नगएर हो कि मतलब होइन। म चुनाव हारेँ नि, म कार्यकर्तामा सीमित भएर चुनाव हारेको हेर्नुहोस् होइन, जनतासम्म पुग्नुलाई चाहिँ हामी जनयुद्ध टाइपको बुझ्यौँ कि मतलब।
जनतासम्म पुग्नु पर्यो, कार्यकर्ताले मात्र भोट दिने होइन।
जनयुद्धको बेलामा त हामी चेन अफ कमान्ड भनेर मतलब म चाहिँ कार्यकर्तामा जाने, त्यहाँको नेतासँग छलफल गर्ने, बहस गर्ने,
निर्देशन मानिहाल्छ।
र ती साथीहरू त जानुपर्ने जनतामा, तर त्यो गएको देखिएन कि मतलब त्यस्तो होइन। त्यसले गर्दाखेरि हाम्रो कडी टुटेको छ कि जनतासँग जुन कडी जोड्नुपर्ने हो त्यो कडी टुटेको थियो। अहिले चाहिँ तपाईँको एउटा कडी जोडिएको छ र त्यसलाई चाहिँ सुदृढ गरेपछि जनतासँग सङ्गठित गर्ने, जनतालाई चाहिँ कन्भिन्स गर्ने, त्यो गरेपछि फेरि माओवादी तपाईँको फेरि 64को उसमा आउँछ। हामी अहिले त 64को चुनावपछि हामी जनताबाट बिस्तारै कट्दै कट्दै गयौँ कि मतलब सबैजना हामी सिंहदरबारमा केन्द्रित हुने कि मतलब सरकारै सबै चिज हो भन्ने कुरो, जबकि तपाईँको एक्काइसौँ शताब्दीको जो जनवाद छ हाम्रो, जो विचार डेभलप गरेका थियौँ।
शक्तिको आसपास त्यो चिनीमा महमा माखा भन्केको जस्तो भन्किने शक्तिका।
अहिले मुख्य समस्या हाम्रो जुन आठौँ महाधिवेशनबाट अलिकता सोझ्याउने कोसिस भएको छ, मतलब 21औँ शताब्दीमा चाहिँ समाजवादको नेपाली बाटो र त्यसमा चाहिँ अलिकता तपाईँको बीजारोपण भएको छ, मतलब त्यसलाई मूर्त रूप दिनुपर्छ र विचारको चाहिँ विकास गर्ने र त्यसको चाहिँ हामीले आत्मसातीकरण गर्नुपर्ने। मतलब
त तपाईँ एकातर्फ भन्दै हुनुहुन्छ 21औँ शताब्दीको जुन जनवाद छ, जुन विचार छ, त्यसलाई चाहिँ नि अगाडि बढाउनु पर्ने छ भनेर, अर्कोतर्फ तपाईँ के भन्दै हुनुहुन्छ भने विचारलाई व्यापक रूपमा खुला छाड्नु पर्यो भने हो नि त, त्यो भने बहसलाई चाहिँ ठाउँ दिनु पर्यो भने। अर्कोतर्फ तपाईँ के भन्दै हुनुहुन्छ?
त्यो बहस तपाईँको सुन्नु न,
त्यो अर्कोतर्फ तपाईँ के भन्दै हुनुहुन्छ भने अध्यक्षले कारबाही नै गरेनन्, बोल्नेहरूलाई चाहिँ नि कारबाहीको डन्डा चलाउनु पर्थ्यो भन्नुहुन्छ।
होइन त्यो बहस होइन म भन्दैछु तपाईँको विचार बहसको त्यो भित्र नै हुन्छ होइन।
21औँ शताब्दीको जनवाद भन्नुभएको छ, भित्र बाहिर सबैतिर होला नि यो त।
हो भित्र होइन होइन, त्यो वैचारिक बहसहरू बाहिर पनि आवश्यकता भएन खुला गर्ने, त्यो निर्णय गरेर खुला गर्नु पऱ्यो के। आफू खुसी हामी बाहिर बोल्न मिलेन नि त तपाईँको। यदि अब यो बारेमा हामी सुन्न, होइन बन्देज होइन, तपाईँको परिस्थिति अनुसार हिँड्नु पऱ्यो के।
त्यो त बन्देज भयो नि त फेरि।
अब जानु छ मलाई के अरे धनुषा, अनि कोही साथीले चाहिँ मलाई त्यहाँ जानै पर्ने, अनि एकछिन छलफलै गरौँ यहीँ भनेर बसेर अनि तपाईँ भन्नु होला खोइ जनवाद दिएको किन छलफल नगरेको भनेर हुन्छ र मतलब। त्यो त परिस्थिति अनुसार पार्टीले डिसिजन गर्ने, खुल्ला गर्ने बेला म खुल्ला गरिदिने होइन, र जब आवश्यकता के छ त्यो अनुसार जानु पऱ्यो। मतलब बहुमतको निर्णयलाई चाहिँ शिरोधार गर्नुपर्छ र अल्पमतलाई सम्मान गर्नुपर्छ के मतलब। पार्टी प्रक्रिया त्यही अनुसार अगाडि बढेको, जनयुद्धको बेलामा पनि त विवाद उठ्थ्यो, सारा चिज हुन्थ्यो होइन, त्योभन्दा पनि त विवाद उठेको हो।
त्यही त तपाईँहरूको यही कन्फ्युजन के अहिलेसम्म हटेको रहेनछ। एकातिर जनवादी केन्द्रीयता, अर्कोतर्फ अल्पमत बहुमत।
कन्फ्युजन सुन्न, कतिपय मान्छेहरू तपाईँको त्यो स्वतः हो नि त, जनवादी केन्द्र त भित्रैको हो त्यो त, नबुझेर न मान्छेहरू हो। तपाईँहरू बुझेर पनि बङ्ग्याउन खोज्नुहुन्छ नेताहरूले, के उगलबाउने, के चाहिँ निकाल्ने, कसरी भिराइदिने, लडाइदिने त्यो हुन्छ। तपाईँहरूको पेसा त्यही भयो। फेरि नेपालको पत्रकारिता कहिले भने सामन्तवादको विरुद्धमा लड्दै आएको पत्रकारिता पनि हो नि त होइन।
हो हो हो,
सधैँ चाहिँ त्यो प्रतिपक्षमा खडा हुने क्या, प्रतिपक्ष सकारात्मक कसैले काम गरेको छ भने त्यो पनि नदेखिने के मतलब, देख्दैन होइन, देख्दैन के।
सधैँ प्रतिपक्ष हो त्यो त देख्छ, तर प्रतिपक्ष चाहिँ हो, सदाबहार प्रतिपक्ष हो। कस्तो राम्रो व्याख्या गर्नुभयो भन्ने सोचेको, फेरि राम्रो देखेन भन्नुहुन्छ।
सुन्न, त्यसैले चाहिँ त्यो
प्रचण्डको सुरुवाती सुरुवाती चरणमा प्रशंसा भएको होइन, पछि पो बिग्रियो त, बाटो बिराएपछि त।
होइन होइन सुन्न, मैले भनेको नि त्यसबाट हामी सही चिजलाई सही भनिदिने, गलत चिजलाई। तर के देखिन्छ भने मान्छेहरू बढीमा के मतलब यहाँ छिद्र अन्वेषणकारी जस्तो के मतलब कहाँ कहाँ के के खोज्ने भन्ने कुरो।
चित्र खोज्नुपर्छ, त्यो खोजेन भने बर्बाद हुन्छ। अहिले हेर्नु न, विस्फोट भएर आफै निस्किँदैछ भ्रष्टाचारका काण्डहरू। यो चाहिँ नि कसैले खोज्नै पर्छ।
तर पनि उहाँ अब के भन्नुहुन्छ, प्रधानमन्त्रीजी के भन्नुहुन्छ भने यो सरकार चाहिँ भ्रष्टाचार विरोधी हो, भ्रष्टाचार विरोधीको प्राय भनेको छ भने शून्य सहिष्णुता।
ए शून्य सहनशीलता, सुशासन बाहेक अरू देख्दैन।
र त्यो के हो भने उहाँको त्यो भन्दै जाने होइन र गर्दै जाने के मतलब, एकातिर भ्रष्टाचार शून्य सहनताबाट गर्दै व्यापक रूपमा गर्ने कि मतलब।
भ्रष्टाचार गर्दै जाने
यस्तो निर्लजतापूर्वक जो कामहरू भइरहेको छ तपाईँको, अहिले पनि भन्नु त्यो मन्त्रीलाई बर्खास्त गर्नुपर्ने हो नि त, अर्को मन्त्रीलाई त गर्नु परेन होइन, आइसक्यो नि त।
भूमि सुधार मान्छेलाई, बलराम अधिकारीलाई
कुन अधिकारी हो तपाईँहरूलाई थाहा छ होइन, भ्रष्टाचार मन्त्री हो नि त, त्यसलाई गर्नुपर्ने हो नि त, त्यो छैन। हेर्नुहोस्, झन् म त भित्रभित्र नपरोस् भन्ने हुन्छ।
अर्काको विषयमा कुरा गर्दा चाहिँ यति खुला खुलस्त भइन्छ, आफ्नो नेतृत्वको विषयमा चाहिँ नै गाह्रो। तपाईँकै नेतृत्वप्रति जनार्दन शर्माको कुरा गर्ने हो भने उहाँले दुईटा आरोप गम्भीर लगाउनु भएको छ। एउटा मनमोहन अधिकारी बाहेक सबै कम्युनिस्ट प्रधानमन्त्रीहरू कमाउ धन्दामा लागे भनेर भन्नुभयो। अर्को मूल नेतृत्व, म हाम्रो पार्टीको मात्र भन्दिनँ, मूल नेतृत्वहरू निरङ्कुशता लाद्नेतर्फ छन् भनेर चाहिँ उहाँले भन्नुभयो। यी दुईटा
सुन्न, उहाँलाई त्यो लाग्यो होला कति, सुन्न, मलाई चाहिँ त्यो लागेको छैन, लागेकै छैन,
तपाईँलाई लागेको छैन? लागेकै छैन। कमाउ धन्दामा लागेका छन् जस्तो लागेको छैन, कमाएकै छैन, त्यही पुरानै आदर्शमा।
लागेको छैन कि मतलब छैन। र अर्को कुरो मतलब मैले भने नि त, त्यो कुरो यदि छ भने प्रमाणसहित उहाँले पार्टीभित्र ल्याउनु पर्यो कि कसैले के मैले होइन, त्यो सुन्न, त्यो यता सुन्न, यता सुन्न, अब जीवनस्तर मैले यो पहिले चाहिँ होइन सुन्न, एउटा लुङ्गी लगाएर म हिँड्थेँ होइन, म एउटा कुरो सुन्न, त्यही त मैले भन्न खोजेको, एउटा लुङ्गी हुन्थ्यो, एउटा प्यान्ट लगाएर म तपाईँको एक वर्ष गुजार्थेँ कि म त होइन।
त्यो फेरि जीवन स्तरमा देखिएको बदलावले पनि त धेरै कुरा त सङ्केत गर्छ नि। ठिक छ, सफेद छ तपाईँको, यो सफेद छ, भित्र नि यस्तै सफेद होस् भन्ने हो क्या चाहना हो।
अहिले दुईवटा प्यान्ट लगाउनु भ्रष्टाचारी हुन्छ, खाएर भ्रष्टाचार हुँदैन, लगाएर सुन्न,
तर तपाईँले दुईटा पाइन्ट लाउँदै गर्दा, जसको आवाज उठाएर यहाँ पुग्नुभयो त्यसलाई एउटा पाइन्ट कम्तीमा लाउने हैसियतमा पुराउनु पर्छ, त्यसपछि लाउने हो।
त्यो पुऱ्याउनु पर्छ नि त, होइन मैले भनेको त्यो पुऱ्याउनु पर्छ, त्यसमा लाग्नुपर्छ। हामी स्वीकारिरहेका छौँ, त्यसमा हाम्रो पुगेको छैन होइन, पुगेको छैन त हामी भनिरहेको छौँ नि त। हाम्रो अध्यक्ष कमिटी त पुरै देशैभरि गएर त भन्नुभयो नि हाम्रो पुगेन है, पुगेन भनेर भनिराख्नुहुन्छ नि त। अहिले फेरि हामी त लागेका छौँ। त्यसैले चाहिँ मेरो भनाइ के छ भने कुनै पनि कमरेडलाई लाग्छ कुनै कतै गडबड भइरहेछ भने पार्टीमा राखौँ, पहिले छलफल गरौँ बाहिर होइन।
पार्टीमा त राख्नुभयो होइन उहाँले।
होइन उहाँलाई त साथीहरूले सोध्नुभएछ, अनि उहाँको बारेमा त मैले भनेकै छैन भन्नुहुन्छ त, त्यो पनि भन्नुभएछ कि म त।
उहाँले त विशेष अधिवेशन माग्नु भएको छ, मैले नेतृत्व ढाल्छु भनेकै छैन भनेर त उहाँले सबैतिर भनिराख्नु भएको छ।
र म सुन्न, अर्को कुरो सुन्न, त्यही त, त्यसैले उहाँ चाहिँ अब छलफलमा राख्नु होला, उ गर्नु होला। र अब पहिले पनि त तपाईँको बाबुरामजीसँग त्यस्तै हुन्थ्यो, कोसँग त्यस्तै हुन्थ्यो, फेरि सबै एक ठाउँमा हुन्थ्यो।
किरण जानुभयो वैद्य,
म पनि गएको थिएँ नि त, गएर मैले के गरेँ, को को गएँ, त्यो के के गरेँ, त्यो त छ नि त।
तपाईँ नि जानुभयो, फर्केर आउने मुकाम त यही रहेछ होइन
हाम्रो सबै आदरणीय नेता, सबैका आदरणीय नेता, सबैका गुरु हाम्रा किरणजी हो नि, सबैले फेरि हामी मानेका पनि छौँ कि म त अलगै भए पनि हाम्रो सबैले सम्मान गर्ने नेता हो नि त होइन।
किरण। हो
तर उहाँ नै गएर त्यत्रो ठुलो टिम लिएर जानुभयो नि, म त अलिकता एक्लै नै गएको जस्तो हो त होइन। मलाई लाग्छ 60% नेता लिएर जानुभएको हो नि त,
एक्लै जानुभएको त बाबुराम मात्र हो,
उहाँ पनि अलिअलि लानुभयो होइन, एक्लै त म गएको होइन। फेरि बाबुरामसँग त वैरियो नि तपाईँको सबै भूपू सचिव वरियो, डाक्टर, इन्जिनियर सारा होइन, सारा वरियो नि त तपाईँको।
त्यो त बाहिरका मान्छे हो। हो
तर फेरि के भयो कि म त मेरो भनाइ के छ भने हामी सबैले आफूलाई चाहिँ धरातलमा उभिएर हेर्नु पऱ्यो कि म त। र जनताको आफू प्रधानमन्त्री हुँदाखेरि के गरे, मैले मन्त्री हुँदाखेरि के के गरेँ, त्यो त आत्मसमीक्षा गर्नु पऱ्यो नि त होइन, गर्नु परेन होइन।
हो, पर्यो, गर्नु पर्यो नि सबैले।
आफू प्रधानमन्त्री हुँदाखेरि मजदुरले हडताल गर्नु हुँदैन भन्न थाले, जबकि हाम्रो के हुनुपर्थ्यो भने मजदुर हडताल गर्नुपर्छ, किसान हडताल गर्नुपर्छ। किन गर्नुपर्छ भने कहीँ कर्मचारीले सुशासन गरेको छैन कि मजदुरको चाहिँ तलब कसै दिएको छैन भने त्यो सरकारलाई सहयोग हुन्थ्यो कि म त, त्यो त शासक जस्तो कि बन्ने कि म त देखिएको छ नि त तपाईँको। हामी पनि चाहन्छौँ मन्त्री भएपछि कोही नबोलोस् उनी, मैले त तपाईँ किसानहरू आन्दोलन गर्नुहोस्, त्यो अहिले त्यही उखु किसानहरूको तपाईँको राहत जो दिन्थ्यो नि त्यो फिर्ता गरेछ ओलीले, हेर्नुहोस् त किसान मारा भएन हेर्नुहोस् त, किसानको त त्यत्रो बिजोग छ, अहिले खडेरी परेको छ, सारा चिज चाहिँ त्यो बेलामा राहत दिनुपर्नेमा पनि दिएको पनि मतलब वर्षौँदेखि त्यो दिँदै आएको विषय हो नि त, त्यो गरेर चाहिँ।
हो हो हो।
त्यसले मेरो भनाइ के छ भने हामी सबैले समीक्षा गरौँ क्या। र बाबुरामजीहरू पनि यहीँ आउनुपर्छ कि बाहिर गएर के गर्न सक्नुहुन्न क्या, यहाँ उभियो
उहाँलाई त प्रचण्डले बोलाउनु भयो, ढोकामा पुगेपछि चुकुल लगाइदिनु भयो। अनि
होइन होइन, त्यो होइन, त्यो होइन कि भन्छ, चुकुल लगाएको कि होइन के, चुकुल लगाएको होइन, छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ, आउनुपर्छ कि म त।
के हो कुरो भन्नु त?
तर अब जथाभावी कुरा गरेर त हुँदैन नि त तपाईँको, तपाईँ गाली गर्दै हिँड्ने, म चाहिँ हजुर हजुर भन्दै हिँडेर हुन्छ र त, तपाईँ गाली गर्नु त म पनि त जवाब दिन्छु नि त। त्यसैले चाहिँ
छ सम्भावना मिलेर जाने?
सम्भावना मैले यो देखिरहेको छु, सबैजना हामी एक ठाउँ भयो भने देश अर्कै बन्छ कि म त्यो देखिरहेको छु कि म त। र उहाँ यहीँ आएर उभिनुभयो भने प्रचण्डसँग उभियो भने बाबुराम बाबुराम हो, यदि उभिएन भने हुँदैन कि मतलब।
हो,
मैले उहाँलाई पनि भनेको छु,
प्रचण्डलाई नै भन्नुभयो, बाबुरामजी।
अनि उहाँलाई बाबुरामजीले पहिले भन्थ्यो नि त होइन। त्यसैले चाहिँ मेरो आग्रह कहाँ छ भने हामी सबै बहस गरौँ, छलफल गरौँ र विचारको डेभलप गरौँ होइन। अहिले मैले अघि पनि भने आठौँ महाधिवेशनबाट अलिकता सुरु भएको छ, त्यसलाई उ गरौँ र विचारको डेभलप बिना हुँदैन के मतलब। जवाब दिनु पऱ्यो नि त, जनतालाई जवाब दिनु पऱ्यो, जनतामा कन्भिन्स गर्नु पऱ्यो, सारा चिज गर्नु पऱ्यो। र पार्टी एकताबद्ध भयो भने अहिले आशा के फेरि जनतामा के पर्छ भने गर्ने हो भने माओवादी गर्ने हो, होइन भने अरू पनि नयाँहरूदेखि नयाँको कुरा गर्नेहरूको पनि त हविगत देखियो नि बाबा।
हो
नयाँको कुरा गर्नेहरूको हविगत एकछिन त पुरै हाई हाई हुन्छ, तर त्यो टिकाउ हुँदैन के मतलब होइन।
हो,
नयाँ भनेको विचार हुनु पऱ्यो क्या, मान्छे नयाँ भएर हुँदैन के। अनि एकदम भर्खर मतलब भर्खर युवा छ, रक्सी खाएर बजारमै मतलब तपाईँको ढल्लेर पर्छ, अनि त्यो नयाँ हुन्छ र त्यो?
विचार बिना नयाँ कसरी भयो? नयाँहरूको बजार राम्रै छ अहिलेसम्मलाई,
अनि त्यो त बनाइराखेको छ के। विचारलाई चाहिँ पुरै निषेध गर्ने प्रवृत्ति चाहिँ त्यो जो पुँजीवादीहरूको जो जाल हो, विचारलाई निषेध गर्ने, विचारको अन्त भयो भने त्यो हल्ला गर्छ नि त तिनीहरूको त्यो काम।
त्यो त पुरानो भइसक्यो विचारको अन्त त,
अनि त्यो होइन, त्यो पुरानो कुरालाई फेरि नयाँ ढङ्गले नयाँ आवरणमा त गर्नु पऱ्यो नि त।
त्यो त 1990 को कुरो भयो।
त्यो नयाँ आवरणमा गर्दैछ क्या त्यो।
तर नयाँको बजार बिग्रिएको छैन, परीक्षण 84मा हुन्छ भन्ने छ।
ठिकै छ नि त, त्यो राम्रै कुरा हो नि त, सबैको परीक्षण हुन्छ नि त।
तपाईँको हिसाबले चाहिँ बिग्रिसक्यो, गइसक्यो, 2-4 दिनको झिलिमिली हो, त्यसपछि सक्यो।
बिग्रिसकेको छ, गइसकेको छ, सकिन्छ कि
सकिन्छ कि सकिसक्यो?
मतलब उनीहरू सकिसक्यो। जनतामा जो अलिअलि रहल पहल छ त्यो हामीले गएर भन्दा फोहोर गरिदिनुपर्छ, सकिन्छ।
नाम लिन मिल्छ? रवि, बालेन, हर्क
होइन म कसैको नाम लिन चाहन्न होइन।
भन्न त त्यही हो, तपाईँहरूको सङ्केत त त्यतै हो,
उहाँहरू पनि रूपान्तरण भयो होइन, उहाँहरू पनि रूपान्तरण भएर आयो भने राम्रै कुरा हो नि त होइन।
सङ्केत त त्यतै हो तपाईँको।
राम्रो रूपान्तरण भएर आयो भने राम्रै कुरा हो नि त
हामी राम्रा छौँ भन्दै हुनुहुन्छ उहाँहरू, के रूपान्तरण हुनु
होइन। राम्रा छौँ भन्नुहुन्जेल चाहिँ राम्रो हुँदैन। हामीले भन्यो हामी गल्ती गऱ्यौँ भनेर भनिरहेको छौँ नि त, जनतामा नजानु हामी गल्ती गऱ्यौँ भनेर भनिरहेको छौँ नि, आफ्नो आनी बानी सुधार्नु पऱ्यो भनेर हामी भनिरहेको छौँ नि त।
हो?
त्यो रियलाइजेसन पहिले हुनु पऱ्यो कि मतलब जनताले के भनिरहेको छ त्यो हेर्नु पऱ्यो कि मतलब।
त्यही त उहाँहरूको बुझाइ छैन, जनतामा हाम्रो हाई हाई छ भन्ने छ क्या।
जनताले अब बुझ्न थालेको छ नि त।
जो अहिले कारागारमा हुनुहुन्छ उहाँप्रति चाहिने राज्यले प्रतिशोध साधेको हो भन्ने छ। तपाईँकै अध्यक्षले बोलिरहनु भएको छ पटक पटक,
अध्यक्षले बोल्नुहुन्छ, अरूलाई पनि लाग्न सक्छ, धेरैले गएर सही पनि गरेका छन् होइन।
बाबुरामले सही गर्नुभयो।
बाबुरामजी त जहाँ कहाँ नाम चल्छ त्यहीँ गएर सही गर्नुहुन्छ नि त, नाम चलाउन नगर्ने हो।
तपाईँको विचारमा त्यो भर्खर उदाएको शक्ति पनि सुध्रिन आवश्यक छ।
विचार बोक्यो भने ठिक हुन्छ, विचार बोक्यो भने युवा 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 गरेर युवा बुढामा राम्रो मान्छे हुँदैन होइन।
हुन्छ, विचार छ भन्नुहुन्छ त उहाँहरू।
यो त्यही त युवा
संसदीय प्रणाली स्वीकार गर्ने भनिसक्नुभयो, प्रदेशमा थोरै प्रदेश संरचनामा सुधारको कुरा गर्नुभएको छ, अरू कुरो ठिकै छ, गणतन्त्र, सङ्घीयता, संविधान सबै स्वीकार।
त्यो दसौँ हजारको बलिदानबाट प्राप्त भएको अहिलेको जो उपलब्धि छ त्यसैलाई स्वीकार गर्नुहुन्न होइन। लड्ने बेलामा चाहिँ कहाँ गएर मोज गर्ने होइन, यहाँ आएर फुर्तीफार्ती देखाएर हुन्छ। त्यो पनि फुर्तीफार्ती त्यो किन चल्यो भने हाम्रो कमजोरीले हो क्या मतलब। अब हामी सच्याउँछौँ, ठिक हुन्छ।
हस्, धन्यवाद तपाईँलाई धेरै धेरै। त्यसैले नेताहरू दुवै कित्तामा विभाजित छन्। अहिले समाजवादी मोर्चालाई थप कसिलो बनाउने हो, यो मोर्चाभन्दा बाहिरका दलहरूलाई, शक्तिहरूलाई, विचार समूहलाई पनि समेटेर लैजाने हो, दायरा फराकिलो व्यापक बनाउने हो भनेर भन्दै गरिराखेको अवस्थामा के नेकपा माओवादी केन्द्र फुटेर जान्छ अथवा थप मजबुतीका साथ एकीकृत भएर जान्छ, के हुन्छ त्यसको प्रतीक्षा रहनेछ। नेकपा माओवादी केन्द्रको आन्तरिक राजनीति कसरी अगाडि बढ्छ र राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।